आज हामी 56 च्याप्टरमा छौँ है। एडभान्स बुकको न्यू परिमार्जित बुकको 56 च्याप्टरमा छौँ र यसमा 56 च्याप्टर के देखाएको छ भन्दा सानप छेहे भनेको, सानप भनेको उद्योग, छे भनेको दुर्घटना, औद्योगिक दुर्घटना, मित भनेको र उङ्गुप छ छि भनेको छ, आकस्मिक उपाय। अब फर्स्ट एड भनेको छ इङ्ग्लिसमा, यो भयो आकस्मिक उपाय। जस्तो कुनै आपतकालीन अवस्था पर्यो अथवा कम्पनीमा काम गर्दै गर्दाखेरि औद्योगिक दुर्घटना भयो भनेदेखि त्यसको लागि आकस्मिक उपायहरू के के हुन्छन् भनेर यो पाठमा सिकाएको छ। अब हेर्नुहोस् है, जस्तो आगलागी भइहाल्यो भनेदेखि यो सुवागी हो, सुवागीले आगो निभाउनुपर्छ भनेर भन्यो। अब फुरी नाजामाजा भनेको, फुरी नादा भनेको आगलागी हुनु, फुरी नाजामाजा भनेको आगलागी हुने बित्तिकै भिएसटी प्लस जामाजा भनेको बित्तिकै हुन्छ। र सुवागिरो कसय अथवा सुवागीद्वारा फायर एक्सटिङ्ग्विसरद्वारा कसय भनेको निभाएँ। छङमाल खुनिन नाल पनेन्ने हो अथवा चाहिँ साँच्चीकै खुनिन नादा भन्छ है, खुनिन नादा भनेको बर्बाद हुनु। अब यसमा खुनिन नालपन यस हेर्ने हो अथवा चाहिँ धन्नै बर्बाद भएन छ नि, धन्नै बर्बाद भएन छ नि, साँच्चीकै हो, झन्नै बर्बाद भएन छ नि। अब मुनपपमा लपन आधा र उल्पन आधा हुन्छ, भिएसटी प्लस हो, झन्डै हुनु, भिएसटी प्लस। भवेलमा लपन आधा हुन्छ र कन्सेन्टमा उल्पन आधा हुन्छ। भिएसटी प्लस जामाजा भनेको बित्तिकै, एउटा काम गर्ने बित्तिकै अर्को काम गर्नेमा यो अर्थ हुन्छ। र अवैमा सोबाङ छाङबी फ्यौजी भन्यो है। अब सोबाङ भनेको आगलागी भयो, छाङबी भनेको छ है। अब यसको चाहिँ अब सेफ्टी उपकरण, आगलागी उपकरणका सङ्केत। त्यसै गरेर उङ्गुप साङवाङ थेछ योरेङ भनेको छ। उङ्गुप भनेको आकस्मिक, साङवाङ भनेको अवस्था है। आकस्मिक अवस्थामा थेछ भनेको उपाय र योरेङ भनेको तरिका है। आकस्मिक अवस्थाको अब यसको उपायका तरिकाहरू र मुनुवा सङ्घमा फिसाङ साङवाङ फ्यौजी अथवा आकस्मिक, अब फिसाङ भनेको आपतकालीन हो, आपतकालीन अवस्थाको सङ्केतहरू के के हुन्छन् त्यसको बारेमा सिकाएको छ। अब हेर्नुहोस् है, सागो साङबेल भनेको छ अथवा दुर्घटनाको अवस्था अनुसार छोगी थेउङ भनेको छ। छोगी भनेको सुरुवात भनेको है, छोगी भनेको सुरुवात, सुरुवात। थेउङ भनेको बुझ्नुहुन्छ, थेउङ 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 भनेको बुझ्नुहुन्छ। र थेउङ भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि अब सामना भन्ने, प्रतिकार भन्ने अर्थ लाग्छ है। सामना भन्दैछ, सुरुवातको सामना, योरेङ भनेको तरिका, तरिकाको बारेमा मालालसित बोल्न सकिन्छ। र उङ्गुप साङवाङ थेछ फाङपप अथवा आकस्मिक अवस्थाको उपायको तरिकामा थे बारेमा मालालसित उत्तर दिन सकिन्छ। यो पाठ पढेपछि यी कुराहरू फाइदा हुन्छ। अब यहाँ हेरौँ अवैमा सोबाङ छाङबी फ्यौजी भन्यो है, फायर सेफ्टी इक्विपमेन्ट साइन भनेको छ अथवा आगलागीको उपकरणका फ्यौजी भनेको सङ्केत। अब यसमा सोबाङ छाङबी फ्यौजीमा के के हुँदैछ? सुवागी, अब आगलागी भइहाल्यो भनेदेखि त्यसको लागि चाहिँ सङ्केतहरू यो सङ्केत गरे हुन्छ, यिनीहरूलाई पालना गर भनेर भने हो है, यो बुझ्नु होला। अब सोबाङ छाङबी आगो निभाउने उपकरण भनेको त हो नि, यसलाई लेख्दाखेरि अझै आगो निभाउने उपकरणका अनि सङ्केत, आगो निभाउने उपकरणका सङ्केतहरू भयो है। सोबाङ छाङबी फ्यौजी, सुवागी फायर एक्सटिङ्ग्विसर अथवा आगो निभाउने यन्त्र, आगो निभाउने यन्त्र। अनि सोबाङ अब होसुरिल भनेको छ है। अब यहाँ फायर होस स्टेसन भनेको छ अथवा अब यहाँ चाहिँ यो पानी चाहिँ यसले सप्लाई गर्छ हो। होसु भनेको छ पाइप, आगो निभाउने पाइप, यसमा पानी सप्लाई हुन्छ। आगो निभाउँदा प्रयोग गर्ने पाइप, आगो निभाउँदा प्रयोग गर्ने पाइप, होसु भनेको पाइप हो। सोबाङ सादारी भनेको छ आगो निभाउने हो, आगो निभाउँदा प्रयोग गर्ने भर्याङ, भर्याङ भइहाल्यो। सोबाङ छाङबी अब आगो निभाउँदा प्रयोग गर्ने उपकरण सेफ्टी हेलमेट देखाएको छ।
वाजे ख्याङबोगी भनेको चाहिँ आगलाईको, ख्याङबोगी भनेको अलार्म, आगो लागिहाल्यो भनेदेखि अलार्म थिच्ने भनेर भनेको है, बुझ्नु होला। अनि वाजे फिसाङ छन्वा भनेको आगलाईको आकस्मिक नम्बर, आगलाई भइहाल्यो भनेदेखि त्यसको लागि आकस्मिक नम्बर। र फाङवामुन भनेको चाहिँ यो कस्तो भन्दा आगलाई भयो नि त्यो बेलामा आगोलाई रोक्ने ढोका हो यो फाङवामुन भनेको, आगलागीलाई रोक्ने ढोका, आगलागीलाई रोक्ने, आगो रोक्ने ढोका भन्ने हुन्छ, आगो रोक्ने ढोका। यहाँबाट उता अगाडि जाँदैन है, आगो रोक्ने ढोका, आगो रोक्ने ढोका। अब यहाँ जानुहोस्, यस्ता उपकरणहरू भयो। अब सागो साङहाङ बेल छोगी तेउङ योरेङ भनेको छ है। अब जस्तो आग लागेको त सबैको एउटै दुर्घटना त हुँदैन, सागो भन्ने दुर्घटना भयो, साङहाङ बेल भनेको अवस्था अनुसार, दुर्घटनाको अवस्था अनुसार छोगी भनेको सुरुवातको, थेउङ योरेङ भनेको छ है। अब यसको चाहिँ सामनाको तरिका, सामनाको तरिका। अब आगलागी त आगलागी मात्रै होइन, सबै दुर्घटनाहरू, अब कोही चाहिँ अब ग्यास लिक भएर हुन्छ, त्यस्तो घटनाहरू घट्न सक्छ, कोही चाहिँ अक्सिजन नपुग्या हुनसक्छ, विभिन्न कारणले गर्दाखेरि कम्पनीभित्र दुर्घटनाहरू हुनसक्छ। त्यसको लागि चाहिँ सागो साङहाङ बेल भनेको चाहिँ दुर्घटनाको अवस्था अनुसार छोगी थेउङ योरेङ भनेको छ। छोगी भनेको सुरुवात, थेउङ भनेको सामना र योरेङ भनेको तरिका है। अब के के तरिका अपनाउने भनेर यसमा सिकायो। अब खामजन है, खामजन भनेको करेन्ट हो, करेन्ट लागेर हुने दुर्घटना है। अब यसमा के भने करेन्ट लागेर हुने दुर्घटनामा हामीले बुझ्नुपर्ने कुरा छनुन छादान भन्ने अथवा मेन स्विचलाई पुरै चाहिँ पावरलाई कट अफ गर्ने अथवा पुरै अब आगलागी हुन लागेको छ भनेदेखि त्यो कन्डिसनमा अब यसलाई के बुझ्नु पऱ्यो भन्दाखेरि यदि करेन्टबाट कुनै दुर्घटनाहरू हुँदैछ भनेदेखि चाहिँ त्यो कन्डिसनमा मेन स्विचलाई अफ गर्ने। सिलसिक भनेको छ है, सिलसिक भनेको श्वास प्रश्वासको कमी, श्वास प्रश्वासको कमी भन्छ सिलसिक भनेको, बुझ्नु होला। श्वास प्रश्वास कमी भयो भने छाकप छुङ्जी, अब काम गर्दै गर्दा श्वास प्रश्वास कम भयो भने त्यो कन्डिसनमा छाकप छुङ्जी, छुङ्जी भनेको चाहिँ स्टप हो है, रोक्ने, काम रोक्ने, र थेपी भनेको चाहिँ सुरक्षित हुने, भाग्ने, सुरक्षित हुने। अब काम रोक्ने र सुरक्षित हुने यो भयो। त्यसपछि वाजे आगलाई भइहाल्यो, करेन्टकोमा करेन्टलाई बन्द गर भन्यो। अब तपाईँले काम गर्दै गर्दाखेरि अक्सिजन कम भयो भनेदेखि कामलाई रोकेर त्यसपछि सुरक्षित भयो भनेर सिकायो। अनि वाजे भनेको आगलाई भइहाल्यो भनेदेखि छोगी छिनवा मित थेफी भनेको छ है। सुरुवातमा चाहिँ छिनवा भनेको छ, बुझ्नुहुन्छ छिनवा भनेको? भाइलाई थाहा छ? ल भन्नुहोस् त, छिनवा भनेको के हो? आउँछ? छिनवा भनेको आगो रोक्ने काम हो, बुझ्नु होला। सुरुवातमा आगो रोक्ने र थेपी भनेको सुरुवातमा हो, थेपी भनेको सुरक्षित हुने, आगो रोक्ने र सुरुवातमा आगोलाई निभाउन प्रयास गर्ने, त्यसपछि सुरक्षित हुने। अब मुनजिम भनेको लड्ने, यसरी भत्कियो नि यो सामानहरू कुनै भत्कियो भनेदेखि त्यो कन्डिसनमा के गर्ने? छाकप छुङ्जी भनेको अथवा कामलाई रोक्ने र थेपी भनेको सुरक्षित हुने, यो कन्डिसन भयो। किन भन्दा दुर्घटनाहरू कम्पनीभित्र विभिन्न खाले चाहिँ दुर्घटनाहरू हुनसक्छ, त्यो दुर्घटना अनुसार त्यसको चाहिँ प्रक्रियाहरू, सुरक्षित हुने प्रक्रियाहरू फरक फरक भन्ने। जस्तो करेन्ट लाग्यो भनेदेखि पुरै करेन्ट अफ गर, अनि अब अक्सिजन चाहिँ कम भयो भनेदेखि कामलाई रोक र सुरक्षित भऊ, त्यसै गरेर आगलाई भयो भनेदेखि त्यो आगो निभाउने काम गर र सुरक्षित भऊ। र मुनजिम भनेको छ कुनै लड्ने भत्कने यस्तो समस्या आयो भनेदेखि त्यो कन्डिसन तिमीले काम रोक र थेपी भनेको सुरक्षित भऊ भनेर सिकायो। अब यो चाहिँ अब यसको दुर्घटनाहरू फरक फरक भयो नि त। अनि खिगे छे भनेको छ है। अब मेसिनमा कुनै दुर्घटनाहरू भयो भनेदेखि खिगे छङ्जी भनेको चाहिँ मेसिनलाई हो स्टप गर, किनभने मेसिनमा काम गर्दै गर्दा कुनै दुर्घटनाहरू हुनसक्छ, त्यो कन्डिसन मेसिनलाई स्टप गर। अनि युए मुजिल युचुल भनेको छ है। अब हानिकारक पदार्थहरू युचुल भनेको चाहिँ अब त्यसमा चाहिँ लिक हुने, हानिकारक पदार्थ लिक हुने है, हानिकारक पदार्थ लिक हुने, लिक हुने। यो कन्डिसनमा के गर्नु? भेल्भहरू छादान भनेको छ, त्यो भल्भलाई पुरै अफ गर, छादान अफ गर र थेपी सुरक्षित भऊ। र होगी मित भनेको छ है, होगी भनेको श्वास प्रश्वास र फिबु फो भनेको छालालाई सुरक्षित राख। किन भन्दा त्यस्तो कुनै त्यस्तो हानिकारक पदार्थहरू कुनै लिक भयो भने त्यो कन्डिसनमा तिमीले पहिला भल्भलाई जुन चाहिँ सप्लाई भइरहेको भल्भ हुन्छ त्यसलाई चाहिँ के गर भन्दाखेरि भल्भलाई चाहिँ पुरै कटअफ गर, बन्द गर, थेपी सुरक्षित भौ। र होपकी मित भन्ने छ श्वास प्रश्वास। र अनि फिबु फो भनेको चाहिँ छालालाई अब सुरक्षित गराऊ भनेर भन्यो। त्यसपछि इन्भासन भनेको चाहिँ प्रज्वलनशील है, प्रज्वलन। सानवासन भनेको अक्सिजन जान्ने हो। अब एकदम चाँडो आगो लाग्यो भने र अक्सिजन जान्ने चिजहरूलाई मोजिन युछुल भनेको छ अथवा त्यस्ता पदार्थहरू लिक भयो भने के गर्ने त भन्दाखेरि क्षमवे छेक भनेको छ। अब त्यसलाई चाहिँ रोक्न पर्यो, क्षमवान भनेको छ है, बुझ्नुहुन्छ? क्षमवान भनेको यो चाहिँ अब आगो लगाउने, आगो लाग्ने स्रोतहरूलाई यसलाई चाहिँ छेक भनेको हटाउने, आगो लाग्ने चिजलाई हटाउने, आगो लाग्ने वस्तुलाई हटाउने, आगो लाग्ने वस्तुलाई हटाउने, किनभने यहाँ आगो लाग्यो भने त बर्बाद हुन्छ नि त। अनि वागी सायन खुम्जी भनेको आगो प्रयोग चाहिँ निषेध गर्ने, आगो लाग्ने कुनै चिजहरू त्यस्तो छ नजिक छ भने तिनीहरूलाई हटाउनु पर्यो, टाढा राख्नु पर्यो। र वागी सायन खुम्जी भनेको चाहिँ आगो लागि हुने अथवा आगोको प्रयोगलाई रोक्ने त्यहाँ त्यो ठाउँमा चाहिँ, जस्तो पेट्रोलै पोखियो भनेदेखि चाहिँ, पेट्रोल पोखियो भने चाहिँ आगो लाग्ने चिज, आगो लाग्ने चिजहरू नजिक छ अथवा लाइटहरू छ अथवा सलाई छ भने त्यसलाई त साइड लाउनुपर्छ नि त, ठ्याक्कै त्यही भने हो। यस्तो अवस्थामा घटनाहरू घट्न सक्छ कम्पनीभित्र, यी कुरालाई रोकथाम गर्नको लागि यी कुराहरू अपनाउनुपर्छ भनेर सिकायो। अब जाउँ पिदा भनेको छ है, पिदा भनेको चाहिँ बुझ्नुहुन्छ? पिदा भनेको मर्कनु हुन्छ, मर्कनु। फेइदा काटिनु, फेदा भने काट्नुहुन्छ, फेदा भने काटिनु, काटिनु है। अब यहाँ मिलाउँ, यो त ट्याक्क ट्याक्क मिलाउनु पर्यो नि त। अब यो चाहिँ के हुन्छ भन्दा यस्तो खाले हामीलाई इक्जाममा सोध्न सक्छ, याद गर्नु होला, यो चाहिँ इक्जाममा सोध्न सक्ने हो, यसलाई राम्रोसँग बुझ्नुपर्छ। अब खन्के नुन गतकिरी भनेको छ, सम्बन्धित भएको बिचमा यानके भाषा जोडा मिलाउनु पऱ्यो है त। जोडा मिलाउनुहोस् त। अब हेर्नुहोस् एक नम्बरको के हो यो? अब एकदम सर्टकट भाषामा है, यो पाइप हो, पाइप भनेको होसु भन्ने कहाँ छ होइन? मुरी नाउन सिसा भनेको छ, सुधे यानगेल थियो अथवा धारामा जोडी पानी आउने सुविधा भनेको छ। धारामा जोडेर पानी आउने सुविधा भनेपछि यो पाइप छ नि त, यो भयो। अनि यो हेर्नु त, यस्तो आगो लागिरहेको छ, यहाँ छ। अब फुरी नासुर्ते सादङ्रो ख्याङ्ग्रो उलिन साङ्ची भनेको छ, यो भएन। अनि वाजे वाक्सुल माक्की उये सल्छ्यान मुन भनेको छ, अथवा आगोलाई रोक्ने हो, सल्छ्यान मुन भनेको छ, ढोका भनेको छ, यो होला ढोका, यो भयो। अनि पुरुल कुल्ते साइनान खिगो अथवा आगो निभाउँदा प्रयोग गर्ने अब उपकरण भनेको छ, यो भयो। अनि त्यसपछि बाँकी रह्यो त्यही भइहाल्यो। फुरी नासुर्ते भनेको आगो लागि हुने बेलामा साधुङ र अटोमेटिक ख्याङ्गोरुल उल्लिनुन छाङ्सी भनेको छ। ख्याङ्गो भनेको अलार्म हो कि अलार्म, अब उल्लिनुन भनेको छ है, अलार्म बज्ने अनि उपकरण भनेको छ, अलार्म बज्ने उपकरण भनेको साइरन बज्ने। अब आगो लागि भइहाल्यो कम्पनीमा भन्दाखेरि यो कन्डिसनमा अटोमेटिक रूपमा यो अलार्म बज्छ भनेपछि यो चाहिँ हामीले बुझ्नु पऱ्यो है। जस्तो यसको काम यो हो, सुदोहे यानगेल थिया फुरी नाउन सिसल भयो। अनि यो चाहिँ फुरुल कुल्ते साइरन खिगो, यो चाहिँ वाजे अनि वाक्सानोल माक्की उये सेल च्यानमुन भनेको छ, आगोलाई रोक्नको निम्ति जडान गरिएको ढोका। र अनि यो चाहिँ फुरी नासुल्ते सादङ्रो ख्याङबरुल उल्लिनुन साङ्ची भनेको छ, आगो लागि हुँदाखेरि अटोमेटिक अलार्म बज्ने एउटा उपकरण, साइरन दिने। यो भयो है। पनादा भनेको झन्डै हुनु, भएको चाहिँ हुँदैन, भिएसटी प्लस है, भिएसटी प्लस ल पनादा र उल पनादा, यो भनेको झन्डै हुनु, सजिलो भाषा झन्डै हुनु, कुनै भइसकेका हुँदैन, भइसकेको हुँदैन, यो बुझ्नु होला, तर झन्डै भएको हुन्छ। अब भवेलमा ल पनादा हुन्छ र कन्सेप्टमा उल पनादा हुन्छ। जस्तै अहिले चाहिँ फाच्छिम छ नि, फाच्छिममा उल पनादा भनेको छ, नुत्ताबाट नोजुल पनादा भनेको छ, हो ढिला हुनु, झन्डै ढिला हुनु। र फाच्छिम छैन र ल फाच्छिम छ भने ल पनादा, जस्तो थाचिजाबाट थाछिल पनादा। तर जहिले पनि पनादालाई पन हिस्सा भन्छ है, बुझ्नु होला। जस्तो खिरी बाटो माकेछ जाम भएर अनि नुजुल पन हिस्सा हुनेछ, झन्डै ढिला भएन, झन्डै ढिला भएन। अनि फादाकी मिक्लो जस्तो अथवा भुइँ चिप्लो भएर नमजिल पन हेस्सयो भनेको छ, झन्नै लडिएन। अनि पन ग्याङ्गुल सुजी अनासुमेन अथवा सुरक्षित चस्मा प्रयोग नगरेमा खुगे ठुलो गरी थाचिल पन हेस्सयो भनेको छ, ठुलो गरी अथवा चाहिँ झन्डै चोट लागेन, झन्डै चोट लागेन, झन्डै हुनु भएको चाहिँ हुँदैन है। फेरि यो बुझ्नु होला, यसले चाहिँ के हुन्छ भन्दा अर्थ चाहिँ भइसकेको हुँदैन, भइसकेको हुँदैन, लगभग हुन लाग्यो भन्ने अर्थ लाग्छ कि लगभग हुन लाग्यो तर भएको हुँदैन, लगभग हुन लाग्यो हुन्छ तर भएको चाहिँ हुँदैन है, झन्डै हुनु नै हो, तर लगभग हुन लाग्यो तर भएको चाहिँ हुँदैन, तर भएन, तर भएन, यो अर्थ हुन्छ ठ्याक्कै। झन्डै हुनु हो, भइसकेको चाहिँ होइन। झन्डै झन्डै एक्सिडेन्ट भयो भनिन्छ नि त, झन्डै एक्सिडेन्ट भएन भनिन्छ नि त, त्यही शब्द हो। झन्डै गाडी ठोकिन भनिन्छ नि, झन्डै लडिएन भनिन्छ नि, हो त्यही शब्दमा भवेलमा लपन आधाबाट लपन यसयो, कर्सेन्टमा हो उल्पन यसयो हुन्छ है, बुझ्नु होला। यो मिलाउँ न अब। आलमाजुन गसुल खुल्ला मुन्जाङुल वनसङ्घासी अथवा मिल्ने कुरालाई छानी वाक्यलाई पुरा गर्नुहोस् भने है। पिदा मर्कनु, थेदा पोल्नु, फेदा काटिनु र नमजिदा भनेको लड्नु। अब यहाँ हेर्नुहोस्, सोनगारागी औँला, हातका औँला फेदाबाट है, फेदाबाट फेक भन्ने सही भनेको छ, झन्नै काटेन, झन्नै काटिएन, झन्नै काटेन, अनि झन्नै काटिएन भन्नु पऱ्यो यहाँ फेदा भनेको छ। इभनमा सोनुल भनेको छ, हातलाई के भन्नु पर्छ, फेदा भयो नि त, हेल्पन यस झन्नै झन्नै पोलेन, झन्नै पोलेन। 3 नम्बरमा फाल्मकी भनेको छ, फाल्मक भनेको गोलीगाँठा, गोलीगाँठामा के भयो, पिदा भयो नि त, पिदाबाट पिल पन यस झन्नै मर्किएन। साबुन पाल्ली खत्ताका भनेको छ, छिटो हिँड्दै गर्दा के भयो हो, नमजिल, नमजिल पन यस झन्नै यसो दौडेर गएको, चाँडो गएको हो, चाँडो जाँदै गर्दाखेरि नमजिल पनेस भने झन्नै लडिएन, झन्डै लडिएन, हुन लागेको थियो तर भएको छैन। अब यो त मिलाउनुहुन्छ ल, हेर्नुहोस् त। अनुल छाक व्यञ्जन आज काम गर्ने कार्यक्षेत्रमा उयमान इरी माना सुन्दा काम खतरा काम धेरै छ। अनि गासु फेग्वानी भनेको छ, ग्यासको जुन चाहिँ फे भनेको छ, फेग्वानी पाइप सोकुम केज सुन्दा भनेको छ है। केज्दा भनेको अब फुट्नुहुन्छ, फुटेको थियो। गासगा नुचुल थेल भनेको छ, ग्यास झन्डै लिक भएन, झन्डै लिक भएन भन्यो। पाल्ली फाल्गेनेछ भनेको छ है। अब छिट्टै थाङ्गी यसो भनेको छ है। अब एकदम छिट्टै चाहिँ एकदम थाइङ भनेको स्वाभाविक भयो, राम्रो भयो झन्डै। अब त्यसपछि कुरेको भने आन्जन फ्योजुरुल मोतफोगो भनेको छ, अथवा सुरक्षित सङ्केतलाई मोतफोगो नहेरेर सुरिप खुम्जी खुया के भनेको छ है। अब प्रवेश निषेध क्षेत्रमा डट डट के अरे हेर्नु त, के हो यो, केले के अरे हेर्नुहोस् त, भने प्रवेश गर्ने भन्नु पऱ्यो है। खुयाके सुरिप यसो 환자님 께서 공장님이 표지판이 잘 보고 탄이라고 하셨습니다. 오예 사커볼 아는데 위에서 백돌이 떨어졌습니다. 그래서 머리를 यहाँ त टाउकोमा के लागेन मरिल हो थाचेस पनि सुन्दा। अनि थेको नागी छ भने तुयाताका छुलगुन छलगुनी खल्लेछ भनेको छ। त्यसमा लागेर के भयो, यहाँ चाहिँ के भयो नि त, हो यहाँ अब झन्डै यसमा टाउकोमा झर्न भन्नु पऱ्यो हो, तरजिदा भयो है, तरजिल पनि यसै भयो। अब यतापट्टि चाहिँ के भयो त, थेको नागी छ भने तुयाथाका छलगुन खल्लेछ भनेको छ है, नमजिल पनेस, नमजिल पनेस भने चाहिँ धन्य लडिन भनेको देखाएको छ नि त। यहाँ चाहिँ अब यसरी बोकेको रहेछ, यो प्रवेश गर्ने ठाउँमा चाहिँ झन्डै प्रवेश गर्ने भयो।
त्यसपछि यहाँ 2 नम्बरमा अब झरेर झन्डै चोट लागेन भन्नु पर्यो। त्यसपछि यहाँ चाहिँ अब झन्डै लडिन भयो, किन भन्दा यहाँ यस्तो यस्तो रहेछ, यो छलो रहेछ बाटोमा। अब नमजिदा भयो, नमजिदाबाट नमजिल पन है। यही छ नि। थाछिदाबाट थाछिल पन हेस्सयो, थुरखादाबाट थुरल खाल पन हेस्सयो, नमजिदाबाट नमजिल पन हेस्सयो, नुछुल थेदाबाट नुछुल थेल पन हेस्सयो। यही छ, बुझ्नु भएन अहिले? ल, 그리고 안전 표현을 못 보고 투리 kum지 구약에 투락 할 뻔했어요. अनि 반장님이 공장이 홍사장에서 인원 표지판을 살포고 타녀 타니라고 하셨습니다. 오예 사카볼 아는데 위에서 백돌이 떨어졌어요. 그래서 머리를 के भयो त? हो, थाचिल 뻔했어요. अनि 퇴근하기 전에 투약하다가 철군에 걸렸어 भनेको छ। त्यसमा लडेर के भयो त? अनि लडेपछि के भयो? नमजिल 뻔했어요. जाउँ। माधुसी मुसुन इलिसयो भनेको छ। मधुजी कुनै काम छ? अर्गुले आन छुवा फोयो भनेको छ। अनुहार त्यति राम्रो देखिया छैन त। 친구한테 전화가 왔는데 भनेको छ। साथीसँग चाहिँ साथीको चाहिँ फोन आएको थियो। 공장에서 일하다가 भनेको छ। कारखानामा काम गर्दै गर्दा 불을 낼 뻔했어요। हो, झन्डै आगो लागि भएन। अनि दागो देयोबाट हो, देयो कसरी भएको भने दागो हादाबाट देयो गरेर सर्कटमा झन्डै आगो लागि भएन रे। 용접하다가 वेल्डिङ गर्दै गर्दा 불꽃이 주변 भनेको छ अथवा आगोको झिल्का नजिकै 있던 भनेको छ भएको 상자의 बाकसमा थुयत्यो भनेको छ। थुई हो, थुयत्यो भनेको छ। थुई थुई अदा थुइदाबाट है, थुइदाबाट, थुइदा भने उफ्रिनु वा उछिटिनु हुन्छ, उछिटिनु, उछिटियो रे। अब साथीले चाहिँ साथीको फोन आएको थियो, कारखानामा चाहिँ 일하다가 불을 낼 뻔했어요, झन्डै आगो लागि भएन रे। अनि 용접하다가 वेल्डिङ गर्दाखेरि 불꽃이 आगो झिल्का 주변에 있던 भनेको छ नजिकै भएको 상자에 두었대요 अथवा बाकसमा उछिट्यो रे। 친구는 괜찮아요, साथीलाई ठिकै छ। 많이 놀랐겠어요 भनेर धेरै तर्सनु भयो होला। 불을 바로 껐대요 अथवा चाहिँ आगो लगत्तै निभायो रे। 다행히 옆에 있던 भनेको छ अथवा भाग्यले छेउमा भएको 동료가 सहकर्मीले 소화기로 소화기द्वारा 진화했대요 भनेको अथवा आगो निभाउने काम गर्यो रे। 정말 큰일 뻔 했네요, 뻔했네요 अथवा चाहिँ साँच्चीकै बर्बाद भएनछ नि, झन्डै बर्बाद भएनछ नि। माधु सिदो माधुजी पनि 용접할 때 वेल्डिङ गर्दाखेरि 조심하세요, होसियार हुनुहोस्। 작업을 시작하기 전에 काम सुरु गर्नु अघि 주변에 वरिपरि 불이 쉽게 भनेको आगलागी सजिलो गरी अब 붙을 것 같은 भनेको छ आगलागी हुन सक्ने, 붙다 भनेको चाहिँ सल्किनु आगलागी हुनुहुन्छ। 같은 물건이 अथवा जस्ता सामानहरू 없는지 छ या छैन 확인하는 거 भनेको छ चेक गर्ने कुरा 잊지 마세요 भनेको नभुल्नुहोस्। 네, 항상 조심할게요 अथवा चाहिँ सधैँ होसियार हुनेछु। धन्य साथीको कम्पनीमा आगलागी भयो भने त्यो नजिकै चाहिँ सुहागी रहेछ, धन्य साथीले सुहागीले आगो निभाइदिएछ। त्यसो हुँदाखेरि हामीले पनि वेल्डिङ गर्दाखेरि नजिक वरिपरि आगलागी हुने स्रोतहरू अथवा साधन कुनै त्यस्ता चिजहरू राख्न हुँदैन भनेर सिकाएको है, बुझ्नु होला। अब माधुसी 친구의 공장에 왜 불이 날 뻔했어요? अथवा माधुजीको साथीको कारखानामा किन झन्डै आग लागि भयो भन्नुहोस् त। 용접하다가 불꽃이 주변에 있던 상자에 두었대요 भनेपछि यसले के भन्यो भन्दाखेरि हो 용접을 하다가 불꽃이 हो थुयस्यो अथवा चाहिँ वेल्डिङ गर्दाखेरि हो अब वेल्डिङको जुन चाहिँ फुलकोत भनेको छ आगो झिल्का उछिटियो, त्यही कारणले गर्दा आगलागी भएको। अनि 불이 났을 때 अथवा चाहिँ आगलागी हुँदाखेरि 동료들이 अथवा सहकर्मीहरूले 어떻게 했어요, कसो गर्यो भन्दाखेरि 소화기로 불을 껐어요, 소화기ले आगो निभायो, यही त हो नि। थुइदा भनेको उछिटिनुहुन्छ है। अवैमा हेर्नुहोस्, अब अवैमा अब 응급 상황 대처 요령 भनेको छ है।
उङ्गुप भनेको आकस्मिक, साङ्वाङ भनेको अवस्था, थेछ योरेङ भनेको छ है। त्यसको थेछ, त्यसको चाहिँ रेस्पोन्स गर्ने। अब योरेङ भनेको तरिका हो, यो बुझ्नु होला, बुझ्नुहुन्छ? योरेङ भनेको चाहिँ आपतकालीन अवस्थामा समाधान गर्ने तरिका भनेको हुन्छ। आपतकालीन अवस्थामा समाधान गर्ने तरिका भनेको हुन्छ है। यसलाई बुझ्दाखेरि आपतकालीन अवस्थामा कालीन अवस्थामा थेछ भने त सामना गर्ने तरिका भनेको हुन्छ। सामना थेछ भने सामना पनि हुन्छ। त्यस्तो कुनै आपतकालीन अवस्था आयो त्यसको लागि चाहिँ कसरी सामना गर्ने भन्ने चाहिँ यसमा सिकाएको छ। जस्तै सागो थेउङ योरेङ भन्ने नि त, अब दुर्घटना भइहाल्यो भनेदेखि त्यसको लागि चाहिँ तरिका के के हुँदैछ, उपाय। अनि खल्ली खामदोक्जा भनेको छ है। अब रेखदेख गर्ने मान्छे अथवा रिपोर्टर सबभन्दा ठुलो मान्छे अथवा रेखदेख गर्ने मान्छे वा साङ्गुप जाएगे भनेको छ सिनियरहरूलाई फोको हागी भनेको जानकारी गराउने, यहाँ आगलागी भयो भनेर जानकारी गराउने आफ्नो त्यो चाहिँ मेन को छ म्यानेजरहरू जस्तालाई। त्यसपछि सोबांश, अब यो चाहिँ सोबांश भनेको अग्नि नियन्त्रण जुन आगो निभाउनलाई प्रयोग गरिन्थ्यो दमकल स्टेसन, यसमा फोन गर्ने। खेङछाल छ पुलिस चौकीमा फोन गर्ने, यदि ए सिङ्गो आगी यहाँ उजुरी गर्ने। तपाईँहरूले चाहिँ दमकल स्टेसन 119मा डायल गरेर फोन गर्न सक्नुभयो वा 112मा फोन गरेर पुलिसलाई जानकारी गराउन सक्नुभयो। त्यसपछि अनि सागो फाल्सिङ भनेको छ है। अब दुर्घटना देखा परेमा यो कन्डिसनमा छाकप छुङ्जी भनेको छ काम स्टप गर्ने र खिनगुप थेपी भनेको चाहिँ एकदम खिनगुप भनेको अर्जेन्टली एकदम आकस्मिक, थेपी भनेको सुरक्षित हुने भाग्ने देखाएको छ। त्यसपछि सिङ्गोमित उजुरी र उङ्गुप छौछी भनेको छ है। अब इमर्जेन्सी मेजरहरू के के हुन्छ त त्यसको लागि प्रयोग गर्ने, आकस्मिक मेजरहरू प्रयोग गर्ने। त्यसपछि हेन्जाङ फोजोन भनेको छ है, अथवा हेन्जाङ कार्यक्षेत्रको अब फोजोन भनेको छ, फोजोन भनेको संरक्षण, आगलागी भएको कारण के हो भनेर पत्ता लगाउनलाई त त्यसका आगलागी भएको त्यो जुन चाहिँ आगलागी भएको ठाउँलाई चाहिँ यताउति गर्नुलाई त्यसलाई संरक्षित गरेर राख्नुपर्छ। जस्तो सागो वनिनी भनेको छ, यो किन गर्नुपर्ने छ भन्दाखेरि हेन्जाङ फोजोन भनेको चाहिँ यो कार्यक्षेत्रको जुन चाहिँ क्षेत्र छ नि त्यो साइडमा चाहिँ फोजोन भनेको चाहिँ संरक्षण गर्नुपर्ने कारण के रहेछ भन्दाखेरि सागो वनिनी भनेको दुर्घटनाको कारण सोसा, सोसा भनेको अनुसन्धान हुन्छ, अनुसन्धान उन्नति काजी सकिने बेलासम्म हेन्जाङ फोजोन आगी भन्ने छ त्यो क्षेत्रको संरक्षण गर्ने। किन भन्दा आगलाई के कारणले भयो त त्यो अब सबै चाहिँ यताउति हटाइयो भनेदेखि त चोरै आएर पनि सामान चोरो भने पनि अब धेरै कुराहरू चाहिँ पुलिसलाई खबर गरियो भनेदेखि चाहिँ त्यहाँ धेरै कुराहरू जस्ताको तस्तै चोरले कसरी चोरेको थियो त्यही आधारमा पुलिसले पत्ता लगाउन सक्छ नि त। यो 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 बाटोबाट प्रयोग गर्यो होला, यसरी चोर्यो होला भन्ने एउटा अनुसन्धानलाई सजिलो हुन्छ नि त। त्यही भएर के भनेको भन्दाखेरि यो क्षेत्र हेन्जाङ फोजोन भनेको जुन क्षेत्र छ जहाँ आगलागी भएको क्षेत्र छ त्यो ठाउँमा चाहिँ संरक्षित गरेर राख भनेको नचलाऊ भनेको। त्यसले के हुँदैछ भन्दाखेरि यसको दुर्घटनाको चाहिँ कारणहरू अनुसन्धान गर्दाखेरि यसले चाहिँ सहयोग गर्छ भनेको चाहिँ दुर्घटनाको कारण चाहिँ नसकिने बेलासम्म चाहिँ त्यसलाई नचलाऊ भनेको है, बुझ्नु होला। त्यसै गरेर उम्बु साङ्गाङ थेछ योरेङ भनेको छ। अब आकस्मिक अवस्थाको यसको चाहिँ थेछ योरेङ भने है। अब यसको चाहिँ तरिका चाहिँ छ, अब कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो नि त। अब आकस्मिक अवस्थामा समाधान गर्ने तरिकाहरू के के छ, यस्तो अवस्था आयो भनेदेखि भनेर देखायो। आकस्मिक अवस्थामा यो अब समाधान गर्ने तरिकाहरू के के रहेछ, के के गर्नुपर्छ भनेर सिकायो। वाजेका नासोते अथवा आगलागी भएको बेलामा कसो गर्ने, अनि फुरिया फुरिया भन्ने है, फुरिया फुरिया आगो भने फुरिया फुरिया भने आगलागी भयो आगलागी भयो गुहार गुहार भन्छ नि चोर आएर, त्यस्तै फुरिया फुरिया आगो। वेछिगी भनेको छ, वेछि वेछिदा भनेको चिच्याउनु हुन्छ है, वेछिदाबाट भएको है, वेछिदा भनेको चिच्याउनु चिच्याउनु है वेछिको। अनि वाजे खेङबुकी नुर्गी भनेको छ है। यहाँ चाहिँ हो यो छ नि त, हो आगोको जुन चाहिँ प्रेस the fire alarm भनेको छ नि त। अब त्यहाँ जुन चाहिँ त्यहाँ आगलागीको लागि भनेर चाहिँ एउटा अलार्म हुन्छ, एउटा घन्टी हुन्छ, त्यो घन्टीलाई चाहिँ के गर्नु पर्छ त नुर्गी भनेको नुर्दा भनेको चाहिँ थिच्नु, थिच्ने है, थिच्ने आगो लागि भएको सङ्केत जनाउनलाई चाहिँ त्यहाँ एउटा अलार्म हुन्छ, त्यो अलार्मलाई थिच्ने। त्यसपछि स्वागिलो सिनुआगी भन्ने चाहिँ आगोले हो, अब स्वागी भन्ने छ आगो निभाउने यन्त्रले आगोलाई के गर्ने त? निभाउने। छिन्वागी भनेको छ आगोलाई निभाउने। त्यसपछि छिन्वागा अर्यौँ भनेको छ, आगो निभाउने गाह्रो भएमा थेपी आगी भनेको हेर्ने यस्तो गरेर भाग्ने, ताप्ने। अब आगो निभाउनु सकिएन भनेदेखि आफ्नो ज्यानै ठुलो कुरो हो नि त, आन्दन छेल हो नि त, सेफ्टी फर्स्ट हो। त्यसपछि भाग्ने, त्यहाँबाट सुरक्षित हुने। यदि आगो निभाउने काम चाहिँ गाह्रो भयो भने त्यहाँबाट चाहिँ सुरक्षित हुने। अनि सोबाङ्स भनेको छ दमकल स्टेसनमा 119에 सिङ्गो आगी भनेको चाहिँ 119मा फोन गर्ने अथवा उजुरी गर्ने, 119मा फोन गर्नु पर्यो, आफू भाग्ने, त्यसमा सुरक्षित हुने। अनि अब उङ्गुप साङ्वाङ्गे सेङ्गिस्ते अथवा चाहिँ आकस्मिक अवस्था आइपरेको बेलामा कसो गर्ने, जस्तो मेसिनले च्यापो अथवा यस्तो समस्या आयो भनेदेखि कसरी चाहिँ गर्ने। अब माथि त आगोको भयो, आगो भयो, यस्तो अवस्था मेसिनमा काम गर्दा पनि हुनसक्छ। तर यसको अवस्थामा के भन्यो भन्दा साङते फाग आगी भन्ने चाहिँ अवस्था चाहिँ अब फाग आधा भने पत्ता लगाउने र थोम योसँग आगी भन्ने चाहिँ सहयोग चाहिँ को लागि अनुरोध गर्ने। हेर्ने यस्तो अवस्था आयो, अब त्यस अवस्था चाहिँ पत्ता लगाउने र त्यसपछि थोम योसँग आगी भनेको सहयोग चाहिँ अनुरोध गर्ने। त्यही भएर सोबाङ सय इलिरकोए सिङ्गो आगी भनेको छ है। अब दमकल स्टेसनको 119मा चाहिँ उजुरी गर्ने। अनि यस्तो अक्सिजन पुगेको छैन भनेदेखि यो अवस्थामा उङ्गुप छछि आगी भन्ने चाहिँ आकस्मिक उपायहरू, आकस्मिक व्यवस्था चाहिँ हो, त्यसको अपनाउने। त्यसपछि सोबाङ्स इलिरकु सिङ्गो फाङफम भनेको छ अथवा 119मा अब तपाईँ दमकल स्टेसनमा कसरी चाहिँ तपाईँले उजुरी गर्न सक्नुहुन्छ, यसको तरिका सिकाएको छ। उङ्गुप साङ्गाङ्गे आकस्मिक अवस्थाको बारेमा सलमेङ आगी भनेको व्याख्या गर्ने भनेको यो यो भएको छ है यहाँ भनेर भन्ने, किनभने कोरियामा आगलागी भएकोमा पनि 119 हो, त्यसपछि दमकल बोलाउँदा पनि 119 भयो, अथवा तपाईँले एम्बुलेन्स नै बोलाउनु पर्ने 119 हो, त्यही भएर भनेको है। त्यसपछि सागनी भने सागन भन्ने घटना, घटना, घटना फालसिङान भनेको देखा परेको, छुसो मारागी भनेको ठेगाना। अब आगलागी त भयो, आगलागी भयो भने कुन ठाउँ भयो त नि, त्यसो त ठेगाना बागबजारको यति हो, बागबजार यो ठाउँमा यहाँनिर भनेर टोल त बताइदिनु पऱ्यो नि त, टोल, फोन नम्बर, त्यसपछि यो साइड हो भनेर चाहिँ त्यसको चाहिँ पुरै विवरण बताइदिने, आगलागी भएको ठाउँ ठेगाना बताउने। त्यसपछि सिङ्गो हो उजुरी गरेपछि थारुङ साराङका अरू मानिससँग थोङ्गो हाजी आङ्गी भनेको चाहिँ अरूसँग फोनमा कुराकानी नगर्ने। किन फोनमा कुराकानी नगर्ने भन्दाखेरि अब त्यो तपाईँले जुन चाहिँ जहाँ एम्बुलेन्स बोलाउनु भएको छ वा चाहिँ आगलागी भएको चाहिँ तपाईँ दमकल बोलाउनु भएको छ भने उसले फोन गर्दै आउँछ नि त, कहाँनिर कहाँ तपाईँ फोन बिजी भयो भने त ऊ आउनु सकेन नि त्यो ठाउँमा, त्यही भएर फोनमा कुराकानी नगर्ने, फोन बिजी नराख्ने भन्ने यो अवस्था हुन्छ है। त्यसपछि यसलाई यसो मिलाइदिउँ न, कुरिमुल फुगु कुरुल वानसिङ आसियो भने चाहिँ चित्त हेरेर वाक्यांशलाई पुरा गर्नुहोस् भने है। यहाँ हेर्नुहोस्, यो चित्त हेरेर गराउने हो। अब के गर्ने, फुरी नामेन आगलाई भएमा मन्जा पहिला फुरिया फुरिया आगलाई भयो भनेर आगो कुन सोरिरो वेच्या हुँदा भन्छ है, ठुलो स्वरले चिच्याउने। अनि फुरीको अनि के गर्ने भन्नुहोस् त, केलाई नुलाई हामीदा भन्छ हो। यो चाहिँ के हो त यहाँ भनेको छ। अब यो जुन चाहिँ सुहागी ख्याङ्बो भन्छ नि त, अथवा भन्नाले जुन आगलाई भयो भने जुन अलार्म हुन्छ त्यो अलार्मलाई के भन्छ त थिच्ने है, अलार्म थिच्ने। अलार्म थिच्ने भनेको यो अलार्म कहाँ भनेर लेखेको छ भन्दा यहाँ छ नि त, आगो वाजे ख्याङ्बो भनेको छ, वाजे ख्याङ्बो भनेको छ है। वाजे ख्याङ्बो भनेको आगो लागेको अलार्म भनेको है, यसलाई थिच्ने वागे ख्याङ्बो भन्नु पऱ्यो, वागे ख्याङ्बो नुल्लया भन्दा। त्यसपछि फुरुल कुम्निदा भनेको छ, यहाँ के ल्याएको छ सुहागी भनेको छ हो, वाजे ख्याङ्बो भयो अन्त वाजे ख्याङ्बो, वाजे ख्याङ्बो यसलाई थिच्ने। त्यसपछि यो के त सुहागी है, सुहागिरो, सुहागिरो अनि फुरुल कुम्निदा निभाउने। त्यसपछि यहाँ के हाल्ने हो, क्रन्दे वाजे ख्युमोगा खुमेन भन्ने छ, अथवा यो तर आगलाईको जुन ख्युमो भनेको दायरा वा परिधि खुमेन ठुलो भएमा फारो फारो डट हाल्नु गसी सुस्मिता भन्ने छ। अब यस्तो के ल्याएको छ हेर्नुहोस्, एक गीतमा देखाएँ। यसलाई के हाल्ने छिलसिक भन्छ कि, छिलसिक भनेको चाहिँ यो हो अन्त छिनवागा अरेमान थेपी या हुँदा भनेको थेपी हुन्छ। छिलसिक भनेको श्वास प्रश्वास कम हो है, थेपी या हुँदा भनेको फारो हो, थेपी रुल हाल्नु गसी सुस्मिता भनेको सुरक्षित हुने कुरा राम्रो हुन्छ। 4 नम्बरमा डटडे सिनको या हुँदा भनेको चाहिँ यो के हो त भन्दा अब आगलाई भयो, भनेदेखि तपाईँहरूले कहाँ उजुरी गर्ने भन्दा इरिरखुए अथवा सोबाङसय भन्नु पऱ्यो है। अब सोबाङसय सिङ्गोया भन्छ अथवा दमकल स्टेसनमा उजुरी गर्नु पर्दछ, होइन त? मैले आज हजुरलाई यति गराएँ, फेरि म पार्ट टूमा अर्को कुरा सिकाउनेछु। आजलाई यति गरौँ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न छोड्नु भएको छ, बिर्सनु भएको छ भनेदेखि पनि सब्सक्राइब गर्न नछोड्नुहोला। म विभिन्न क्वेसनहरू राखिदिइरहेको छु, आजभोलि फिनखाने राखिदिरहेको हुन्छु, अन्डरलाइनवाला राखिरहेको हुन्छु। यो क्वेसनहरूलाई राम्रोसँग हल गर्नुहोस्, त्यसको फिडब्याक फेरि दिइहाल्छु तत्कालै भोलिपल्टै। दिँदाखेरि हाम्रो केपी टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यसलाई पनि अब फलो गर्नुहोला, टिकटकलाई पनि फलो गर्नुहोला र हाम्रोमा एडभान्स क्लासहरू भनेको स्पेसल क्लास पनि दिउँसो भइरहेछ। यहाँहरूलाई कोही इन्ट्रेस्ट हुनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ। म आज यति गरेँ, 감사합니다।